र शिक्षामा सरकारको धेरै लगानी देखिन्छ र यो धेरै लगानी केमा देखिन्छ भन्दाखेरि शिक्षकको तलब भत्तामा मात्रै देखिन्छ। अनुपातिक रूपमा हेर्ने हो भने विद्यालयमा प्राप्त हुने अनुदानको 90% भन्दा बढी शिक्षकको तलब भत्तामा खर्च हुन्छ। र अब शैक्षिक गुणस्तर वृद्धि गर्नलाई चाहिँ शिक्षकलाई तलब भत्ता मात्र खुवाएर शैक्षिक गुणस्तर वृद्धि हुँदैन। शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि अन्य धेरै पूर्वाधारहरूमा काम गर्नुपर्ने हुन्छ, अन्य क्षेत्रमा पनि धेरै लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी सरकारबाट जुन हामीलाई प्राप्त भइरहेको छ त्यो पुग्ने अवस्थामा पर्याप्त छैन।
पर्याप्त छैन। हजुर,
अनि यसरी त्यो 76 सालदेखि नै कमजोर हुँदै आएका विद्यार्थीलाई पनि हामीले उतार्दै उतार्दै लगेको कारणले गर्दाखेरि पनि यो अवस्था अहिलेको आएको हो।
अहिले चाहिँ बढी आयो।
र यो अब आगामी वर्षमा को एसईको जुन रिजल्ट हुन्छ त्यो रिजल्टमा पक्का पनि यसमा सुधार हुन्छ भन्ने मैले विश्वास गरेको छु। र यस विद्यालयको परीक्षाफलमा सुधार गर्नको लागि म आफै जिम्मेवार व्यक्तित्व हुँ र मैले यसमा परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई मैले मनन गरेको छु र योजना बनाएर यसलाई परिवर्तन गर्ने किसिमबाट म अगाडि बढ्न।
हजुर सर, कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
सबभन्दा पहिला सरलाई चाहिँ हार्दिक बधाई पनि छ। यो शैक्षिक सत्र हैन 2081 को सुरुवातसँगै यहाँले चाहिँ बासुमाविको प्राध्यापकको गरिमामय पदमा बहाली हुनुभएको छ।
हस्, धन्यवाद। मेरो यो असारको 12 गतेबाट प्रपदमा म नियुक्ति भएको हो। र योभन्दा अगाडि यहाँ अम्बिका न्यायजी हुनुहुन्थ्यो, उहाँको सरुवा भएपछि विद्यालय व्यवस्थापन समितिले मलाई प्रपदमा नियुक्ति गर्नुभएको छ। उहाँ विद्यालय व्यवस्थापन समितिप्रति आभार व्यक्त गर्दछु।
योभन्दा पहिला यहाँ सहायक प्राध्यापक हुनुहुन्थ्यो होइन सर?
2076 सालदेखि सहायक प्रवक्ताको रूपमा म कार्यरत थिएँ।
हजुर, अब सहायक प्र भएर काम गर्दा र अब अहिले प्राध्यापक भएर काम गर्दाखेरि पक्कै पनि केही दायित्व र जिम्मेवारी त फरक होला नि होइन?
सहायकमा भन्दा अब प्रधानाध्यापक पदमा कार्य गर्दाखेरि धेरै नै जिम्मेवारी बढेको हुन्छ।
हजुर
सहायकको रूपमा काम गर्दाखेरि प्रलाई एसिस्ट गर्ने मात्रै भयो होइन, उहाँको कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने कुरा हुन्छ नि। अब प्रधानाध्यापक भइसकेपछि सम्पूर्ण विद्यालयको समग्र शैक्षिक स्थिति, विद्यालयको सम्पूर्ण वातावरणदेखि लिएर जनसम्पर्क पनि अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर
त्यसैले गर्दाखेरि जिम्मेवारी पनि बढी छ, काम पनि बढी नै भएको छ। किनभने हाम्रो विद्यालयमा धेरै फ्याकल्टीहरू सञ्चालन हुन्छ, जस्तै कक्षा 11 अनि डिप्लोमा तह भयो, डिप्लोमा तहमा पनि कम्प्युटर डिप्लोमा इन्जिनियरिङ भयो, अर्को प्लान्ट साइन्समा पनि हाम्रो हुन्छ, अर्को आइटीमा प्री डिप्लोमा पनि सञ्चालन भइरहेको छ।
हजुर
त्यसैले ती प्रोग्रामहरू पनि रहेको भयो। अनि यता विद्यालय तहमा पनि हामी पिजीदेखि नै कक्षा 12सम्म सञ्चालन गरिरहेका छौँ र कक्षा 11 12मा विभिन्न फ्याकल्टिजहरू, हुन त अहिले फ्याकल्टी भनेनौँ तैपनि विज्ञान विषय पनि सञ्चालन भइरहेको छ, व्यवस्थापन पनि छ, मानविकी तथा शिक्षाशास्त्रका विषयहरू पनि हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर, नर्सरीदेखि होइन डिप्लोमासम्मको क्लासहरू सम्हाल्नुपर्ने अवस्था छ। एकजना प्राध्यापक भएपछि यो जिम्मेवारी र दायित्व होइन झन् बढ्दै गइरहेको प्रसङ्गमा पछिल्लो चरणमा आफूले नेतृत्व गर्दा र कहीँ अरूको नेतृत्वमा चल्दाखेरिको वातावरण चाहिँ कस्तो हुँदो रहेछ? अहिलेको एक दुई दिनको अनुभवले के भन्छ?
अब यो आफ्नो नेतृत्व र अरूको नेतृत्वमा हुने फरक हुन्छ केही कुरामा। आफ्नो नेतृत्व हुँदाखेरि कुनै पनि कुरामा निर्णय गर्ने बेलामा सबैको सल्लाह सुझाव लिएर निर्णय गर्ने अधिकार आफ्नो हुन्छ र आफ्नो भिजन अनुसार, आफ्नो कार्ययोजना अनुसार विद्यालय अगाडि बढाउनलाई सकिने अवस्थाहरू हुन्छ र आफ्नो जुन स्टाफहरू हुन्छ होइन, उहाँहरूलाई जिम्मेवारीहरू प्रदान गरेर कसलाई कुन जिम्मेवारी प्रदान गर्ने भन्ने अधिकार पनि आफूमा हुन्छ।
हजुर
अनि कुन समयमा के काम गर्ने भन्ने कुरालाई पनि आफैले जिम्मेवारी वहन गर्ने भएकोले अहिले चाहिँ बढी सजिलो चाहिँ हुन्छ जिम्मेवारीको हिसाबमा होइन, आफ्नो निर्णय लागू गर्दै जान सकिने अवस्था पनि हुन्छ।
हजुर हजुर, अब हरेक
अब सहायकमा हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि निर्णय गर्ने भन्दा पनि सुझाव दिने हुन्छ, अनि त्यो सुझावलाई कतिको कार्यान्वयन गर्ने नगर्ने भन्ने निर्णय चाहिँ प्रबाट नै हुने भएकोले हामीले सुझाव दिने अनि उहाँको कार्यक्रम लागू गर्ने भएकोले उहाँको भिजन अनुसार नै हामी अगाडि बढिरहेका हुन्छौँ।
हजुर, विशेष गरेर सामुदायिक विद्यालयमा त विद्यालय व्यवस्थापन समिति छ, विद्यालयको परिवार छ, सबैसँग छलफल गरेर वार्षिक नीति बनाएर होइन, शैक्षिक क्यालेन्डर बनाएर अगाडि बढ्छ। त्यो पूर्ण रूपमा कार्यान्वयन गर्ने जिम्मेवारी त प्रधानाध्यापकको महत्त्वपूर्ण भूमिका हुन्छ होइन। यो कार्यक्रमहरूलाई, क्यालेन्डरलाई चाहिँ सफलतापूर्ण सम्पन्न गर्नका लागि प्रधानाध्यापकको महत्त्वपूर्ण भूमिका हुन्छ। अब सरले विशेष गरेर यो शैक्षिक क्षेत्रमा कहिलेबाट सुरु गर्नुभयो, शैक्षिक क्षेत्रको शैक्षिक यात्राको बारेमा यसो महत्त्वपूर्ण कुराहरू सुनाउन।
धन्यवाद। मेरो शैक्षिक यात्राको सुरुवात भनेको 2051 सालबाट भएको हो।
ए
51 साल फागुनबाटै भयो, फागुन 11 गतेबाट। मेरो सुरुवात भनेको काभ्रेको बनेपाबाट सुरुवात गरेको हो। बनेपाको शिक्षा सदन माविमा म एक वर्ष निजी स्रोतमा काम गरेँ र त्यसपछि 52 चैत्र 28 गतेबाट अस्थायी माध्यमिक तहको तृतीय श्रेणीमा नियुक्त भएर काम गरेर 2063 सालसम्म अस्थायीमै काम गरेँ र 63 कार्तिकबाट स्थायी रूपमा कार्य गरेँ।
ए
र त्यसपछि 2068 सालमा शिक्षा सदन माविको प्रको पनि त्यो बेलामा अनिवार्य अवकाश भयो।
ए
अनिवार्य अवकाश भइसकेपछि मैले झन्डै 5 वर्ष त्यहाँ पनि प्रको रूपमा कार्य गरेँ र यो दौरानमा चैतन्य क्याम्पसमा पनि 8 वर्ष जति अध्यापन गरेँ।
ए ए
र त्यसपछि म 2073 सालमा यस बासु माध्यमिक विद्यालयमा जिल्लान्तर सरुवा गरेर आएको हुँ।
ए 2073 सालदेखि बासुमै निरन्तर रूपमा पठन पाठनमा व्यस्त हुनुहुन्छ।
2073 साल फागुनमा यहाँ आएँ र 2076 साल जेठबाट सहायक प्रको जिम्मेवारी पनि मैले ग्रहण गरेर त्यो जिम्मेवारी वहन गर्दै आइरहेको थिएँ।
हजुर हजुर
अनि अहिले अम्बिका मिसको सरुवा भइसकेपछि अहिले फेरि मलाई जिम्मेवारी थपिदिनु भएको छ। जुन व्यवस्थापन समिति, शिक्षकहरू सम्पूर्णको जुन एउटा सरसल्लाह हुँदै जाँदाखेरि रवि सरलाई नै लानुपर्छ भन्ने खालको शिक्षकहरूबाट पनि त्यस किसिमको सरसल्लाह आयो। त्यही भएर व्यवस्थापन समितिले पनि त्यही अनुसारको निर्णय गरेर जिम्मेवारी थप्नुभयो र उहाँहरूको सरसल्लाहले दिनुभएको मैले केही काम गर्न सक्छु भन्ने उहाँहरूलाई पनि विश्वासले दिनुभएकोले उहाँहरूको विश्वासलाई टुट्न नदिकन विद्यालयलाई अग्रगतिमा लैजानको लागि म काम गर्ने सोचमा आफ्नो भिजन अनुसार बनाएको छु।
हजुर बनाउनु भएको छ। अब शैक्षिक क्षेत्रमा होइन, सामुदायिक विद्यालय कमजोर भइरहेको छ, सरकारले लगानी गरिरहेको छ, यद्यपि लगानी अनुसारको प्रतिफल पाउन सकिरहेको छैन भन्ने गुनासोहरू व्याप्त छ। तर भक्तपुरको सेरफेरमा बासु, आदर्श, बागेश्वरी लगायतका सामुदायिक विद्यालयहरू चाहिँ निपुण छ भन्छन् होइन। त्यो हिसाबमा अब बासुलाई चाहिँ कसरी अगाडि बढाउने योजना लक्ष्य लिनुभएको छ?
अब यो शैक्षिक गुणस्तरको कुराहरूमा धेरै कुराले असर गर्ने गर्छ र शिक्षामा सरकारको धेरै लगानी देखिन्छ र यो धेरै लगानी केमा देखिन्छ भन्दाखेरि शिक्षकको तलब भत्तामा मात्रै देखिन्छ।
ए
अनुपातिक रूपमा हेर्ने हो भने विद्यालयमा प्राप्त हुने अनुदानको 90% भन्दा बढी शिक्षकको तलब भत्तामा खर्च हुन्छ। र अब शैक्षिक गुणस्तर वृद्धि गर्नलाई चाहिँ शिक्षकलाई तलब भत्ता मात्र खुवाएर शैक्षिक गुणस्तर वृद्धि हुँदैन। शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि अन्य धेरै पूर्वाधारहरूमा काम गर्नुपर्ने हुन्छ, अन्य क्षेत्रमा पनि धेरै लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी सरकारबाट जुन हामीलाई प्राप्त भइरहेको छ त्यो पुग्ने अवस्थामा पर्याप्त छैन।
पर्याप्त छैन। सरकारले त धेरै लगानी गरेका छौँ भन्छन् होइन, तैपनि पर्याप्त छैन होइन।
लगानी छ होइन, सरकारको लगानी छ। लगानी केमा छ भन्दाखेरि टिचरको तलब भत्तामा मात्रै छ।
तलब भत्ता हजुर हुनुपर्ने के हो खास?
अब तलब भत्तासँगै विद्यालयको अन्य विविध पक्षलाई पनि सुधार गर्ने किसिमबाट चाहिँ थप अनुदानहरूको आवश्यकता पर्छ।
त्यसो भन्दाखेरि के के विषय पर्छ होला?
अब त्यसमा भन्दाखेरि विद्यालयको वातावरणीय सुधारहरू हुन्छ, सरसफाइ हुन्छ, अब यहाँ खानेपानीको व्यवस्थापन गर्नुपर्ने हुन्छ हैन, अनि ल्याबहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ, शैक्षिक सामग्रीहरू जुटाउनु पर्ने हुन्छ। अब अहिलेको जमाना चाहिँ फेरि आइटीमा गइरहेको छ, विद्यालयले प्रविधि मैत्री बनाउनु पर्ने हुन्छ।
हजुर,
त्यो प्रविधि मैत्री बनाउनको लागि आवश्यक स्रोतहरू जुटाउन पनि विद्यालयलाई कठिन छ अहिले।
विद्यार्थीसँग शुल्क लिनु भएन, निःशुल्क भनिएको छ माविसम्म होइन। त्यो हिसाबमा विद्यालय सञ्चालन गर्नलाई विद्यार्थीहरूलाई चाहिँ अत्याधुनिक भनौँ एक हिसाबले व्यवहारिक शिक्षा दिनका लागि, प्रयोगात्मक शिक्षा दिनका लागि विभिन्न सामग्रीहरू उपयुक्त आवश्यक हुन्छ। ती कुराहरू जुटाउनलाई हम्मे पर्छ भन्ने गुनासोका साथ अब अहिलेको सरकारले शिक्षा नीतिले हैन के के कुरामा ध्यान दिन आवश्यक देख्नुहुन्छ? एउटा सामुदायिक विद्यालयमा जनताका छोराछोरी पढ्ने विद्यालयलाई गुणस्तरीय बनाउनको लागि अझै ध्यान दिनुपर्ने पक्ष के होला?
अब यो विद्यालयमा हुन त यसै विद्यालयमा पनि शिक्षक दरबन्दीहरू विद्यार्थी सङ्ख्याको अनुपातमा पुग्दो छ, नभएको होइन, तैपनि विषयगत रूपमा शिक्षकहरू अपर्याप्त हुने हुँदो रहेछ। त्यसरी सर्वप्रथम त के हुनु भने विद्यालयमा कुन कुन विषय अध्यापन गरिन्छ त्यो अनुसारको विषय अनुसारको शिक्षकको दरबन्दी मिलेको छ छैन हेर्नुपर्ने सबभन्दा पहिलो महत्त्वपूर्ण विषय हुन आउँछ।
हजुर। त्यसो भन्दा एकजना शिक्षकले कति विद्यार्थीलाई पढाउनु पर्ने जिम्मेवारी हुँदो रहेछ?
अब यो हाम्रो राष्ट्रको शैक्षिक ऐन तथा नियमावली अनुसार चाहिँ यो सहरी क्षेत्र भएकोले यहाँ प्रति एक शिक्षक बराबर 45 जना विद्यार्थी हुनुपर्छ भन्ने पनि छ।
हजुर।
अब त्यो अनुपातलाई हेऱ्यो भने त यहाँ विद्यार्थी सङ्ख्या कम भए शिक्षक बढी पनि देखिने हुन्छ होइन। र माध्यमिक तहको कुरा गऱ्यो भने विषयगत रूपमा हुनुपर्छ भने चाहिँ यहाँ हुन त माध्यमिक तहमा निम्न माध्यमिक तहमा शिक्षकको सङ्ख्या नपुग्छ म भन्दिनँ, तर विषयगत मिलानको कुराहरू जुन छ, अब जुन जुन विषय सञ्चालन हुन्छ त्यही त्यही विषयको शिक्षकहरू आवश्यकता अनुसार नियुक्त गर्न पाउने अवस्था भयो भने त्यो मिलान गर्न सजिलो हुन्छ। एउटा चुनौतीको कुरा यो पनि हो। र अर्को चाहिँ के भन्छ, मैले अघि नै भनिसकेँ, गुणस्तर वृद्धि गर्नको लागि अथवा हाम्रो विद्यालयमा आवश्यक कुराहरू पुरा गर्नलाई विद्यार्थीसँग केही शुल्क लिनुपर्ने बाध्यता यस विद्यालयलाई पनि छ। किन छ भने यहाँ हामीले सरसफाइको लागि लगाएका मजदुरहरूको कुरा गरौँ होइन, काम गर्न लगाएका कार्यालय सहयोगीहरू अनि निजी स्रोतमा राखेका शिक्षकहरू, उहाँहरूको तलब भत्ताको लागि शिक्षा मन्त्रालयबाट भनौँ अथवा सरकारबाट कुनै पनि सहयोग हुँदैन।
हजुर।
अब यहाँ बाल विकासको एउटा कोटा छ, तर त्यो बाल विकासकै तहमा पढ्ने विद्यार्थीहरू चाहिँ 120 जनाभन्दा बढी छ भनेर चाहिँ त्यहाँ त शुल्क नउठाइकन सम्भव नहुने हुन्छ होइन, त्यस्तो अवस्थाहरू पनि छ।
हजुर।
त्यसैले अब उच्च माध्यमिक तहको कुरा गर्ने हो भने अब कक्षा 11-12कै कुरा गर्ने हो भने 11-12मा पनि सरकारको लगानी भनेको 3 जना, हाम्रो यहाँ विज्ञान पनि सञ्चालन हुने भएकोले 3 जना शिक्षकको अनुदान दिनुभएको छ।
ए
अब 3 जना शिक्षकले त 11-12 कक्षा चल्दैन, किनभने उहाँहरूले त सबै विषय पढाउनुहुन्न, अरू विषय पढाउने शिक्षक त फेरि राख्नै पर्यो अनि उहाँहरूको लागि पनि तलब भत्ताको सुविधा दिनु पर्यो।
हजुर। हजुर। दिनु पर्यो। हजुर।
अब यो अवस्थाले गर्दाखेरि के हुन्छ, विद्यार्थीसँग शुल्क उठाउनु पर्ने बाध्यता छ।
छ। हजुर।
त्यसै गरी अब प्राविधिक शिक्षामा पनि के छ भने अब अहिले हामीले सञ्चालन गरेको IT जुन छ प्री डिप्लोमा, त्यो IT pre डिप्लोमालाई चाहिँ पूर्ण रूपमा सरकारको सहयोग छ। त्यसमा हामीले विद्यार्थीसँग शुल्क पनि उठाउनु पर्दैन र हामीले सरकारले दिएकोबाट नै हामी सञ्चालन गरिरहेका छौँ। भने अर्को डिप्लोमा तहको लागि चाहिँ सरकारले शिक्षकहरूको लागि भनेर तलब अनुदान नपठाउने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले त्यसमा पनि शुल्क विद्यार्थीबाट नै उठाउनु पर्ने हुन्छ।
हजुर। त्यो हिसाबले भएको सुविधालाई सदुपयोग गर्दै आवश्यक कुराहरू विद्यार्थीवादी अभिभावकबाटै उठाएर चाहिँ शैक्षिक गुणस्तरीयता कायम गर्नका लागि यहाँहरू जुटिरहनु भएको छ। विभिन्न समस्या चुनौतीका बावजुद पनि हैन सामुदायिक विद्यालयको प्रवर्धनका लागि लागिरहनु भएको छ। विशेष गरेर पछिल्लो चरणमा एसईई परीक्षाको रिजल्ट आएको छ हैन, 52-53% विद्यार्थीहरू फेल भयो भनेर गुनासो आउँदाखेरि विद्यालयमा पढाउने अध्ययन अध्यापन गर्ने हैन शैली नै गलत हो कि यो कहाँनिर चुक्यो भनेर चाहिँ विभिन्न क्षेत्रमा यो समीक्षा भइरहेको छ। बासुमाविले कसरी समीक्षा गरियो?
अब यो विद्यार्थीहरू अनुत्तीर्ण हुनुमा धेरै पक्षहरू जिम्मेवार छन्। यसमा हामी शिक्षक पनि जिम्मेवार छौँ। शिक्षकको जिम्मेवारी छैन भन्ने होइन, शिक्षकको पनि आफ्नो जिम्मेवारी रहेको छ र यसमा महत्त्वपूर्ण जिम्मेवारी भनेको त नेतृत्वको नै हुन्छ।
हजुर।
नेतृत्वमा बस्नेले जिम्मेवारी नलिकन सुख पाउनुहुन्न, यसबाट फुट्कन पनि पाउनुहुन्न। र अब हो वातावरण चाहिँ कस्तो छ भन्दाखेरि अलिकति विद्यार्थीहरूलाई शैक्षिक वातावरण दिन नसकेको अवस्थाले गर्दा पनि आउने हुन्छ। त्यो शैक्षिक वातावरण दिने जिम्मेवारी भनेको नेतृत्वको नै हुन्छ। त्यसैले यसमा जिम्मेवारी पक्ष भनेको नेतृत्व नै हो। र अब शिक्षकहरू पनि जिम्मेवारी छन्, किनभने शिक्षकले पढाएपछि नै विद्यार्थीले पास गर्ने हुन्। भनेपछि शिक्षकको जिम्मेवारी छैन भनेर अब विद्यार्थी यस्तो भयो भनेर मात्रै पन्छिने बानी यो पनि राम्रो होइन। र विद्यार्थीको पक्षबाट हेर्ने हो भने विद्यार्थीहरू पनि अहिलेको विद्यार्थीहरू अलिकति यो मोबाइलहरूमा बढी समय दिने र अब सामूहिक क्रियाकलापमा भन्दा एक्लै बस्ने चाहने हैन, अनि शैक्षिक गतिविधिमा भन्दा पनि अन्य क्षेत्रमा अलि बढी लाग्ने, यी विविध कारणहरू। अनि अर्को चाहिँ के छ भने अहिले शिक्षकलाई सम्म अझ नटेर्ने अवस्थामा, अभिभावकलाई पनि नटेर्ने अवस्थामा विद्यार्थीहरू पुगेको पनि छन्। केही विद्यार्थीहरू अब त्यसलाई सबै विद्यार्थी त्यस्तो हो भन्न त मिल्दैन, केही विद्यार्थीहरूको रिजल्ट बिग्रिनुमा त्यो पनि कारण छन्। अनि अब यसमा केही अभिभावकको पनि भूमिका छ।
भूमिका छ।
अभिभावकले सही ढङ्गले बालबालिकालाई नहेर्नाले पनि अभिभावकले शिक्षकलाई दोष दिने, विद्यालयलाई दोष दिने, विद्यालयले अभिभावकलाई दोष दिने, यो पक्षले गरी समस्याहरू छ भने यो शैक्षिक नीतिमा पनि यसको केही दोषी छ।
हजुर
किनभने यो शिक्षाले पनि सही ढङ्गबाट एउटा नीति निर्माण गर्न सकेन र हामीले हाम्रो देशको लागि कस्तो जनशक्ति आवश्यकता पर्छ, त्यो जनशक्तिको लागि हामी कस्तो किसिमको शिक्षा प्रदान गर्ने अनि उत्पादन भएको जनशक्तिलाई कहाँ राख्ने, कसरी प्रयोग गर्ने भन्ने कुरामा शिक्षा नीति नै छैन।
हजुर,
अहिले मात्रै के भइदियो भन्दाखेरि पढ्ने वातावरण दिने अथवा पढ्नको लागि स्कुलहरू खोलिदिएको छ, गएर पढ्नु, पास गर्नु, त्यसपछि आफूलाई मन लाग्यो जे छ, धेरै जसो त विदेश जान्छन्, विदेश जानु भन्ने जस्तो खालको भयो।
प्रमाणपत्र बाँड्ने विद्यालय विश्वविद्यालय मात्र।
प्रमाणपत्र, त्यही त प्रमाणपत्र बाँड्ने, कक्षा 12सम्म पढाउने, त्यसपछि बाहिर जानलाई नै हामीले जनशक्ति तयार गरेको जस्तो देखिरहेको छ।
हुन त सर, रवि सर पनि अब रामेछापदेखि भक्तपुरसम्म आउनुभएको छ होइन, यहाँले पनि अवसरको खोजी गर्दै भक्तपुर आउनुभयो होला।
हाम्रो चाहिँ हुनुपर्ने के हो? हजुर,
सम्भवतः रामेछापमै यस्तो वातावरण भइदिएको भए यहाँले आफ्नो जन्मभूमिमै केही योगदान दिएर बस्नुहुन्थ्यो होला। तपाईँ आफूलाई पनि एकछिन समीक्षा गरौँ न, किन भक्तपुरसम्म आउनुभयो?
यो हो तपाईँले धेरै राम्रो क्वेसन गर्नुभयो। हुन त मैले पनि मेरो आफ्नो जन्मथलोमा गएर यो कर्म गर्नुपर्ने हो होइन, यहाँले भन्नुभयो जस्तै। तर यसमा मुख्य समस्या चाहिँ के हुँदो रहेछ भने मेरो आफ्नै व्यक्तिगत उसमा हेर्दाखेरि त्यहाँको विद्यालयले मलाई आउनलाई रिक्वेस्ट पनि गर्नुभएको हो, नभएको त होइन। मैले हेर्नु सबैभन्दा के हुँदो रहेछ भने यो शिक्षा र स्वास्थ्यको केन्द्र चाहिँ सहरतिर मात्रै बनायो, यो कसरी सहरी क्षेत्रमा मात्रै हुन गयो भन्ने कुरा मुख्य कुरा हुँदो रहेछ। हामी अहिले म मात्रै होइन कि धेरैजना, धेरैजसो अभिभावकहरू शिक्षा र स्वास्थ्यको लागि नै सहर पसेको अवस्था छ र मुख्य सेवा सुविधा हुनुपर्ने भनेको शिक्षा र स्वास्थ्य नै हो।
जहाँ सेवा सुविधा हुन्छ त्यहाँ मान्छे ओइलो लाग्ने भयो होइन,
अब ग्रामीण क्षेत्रमा शिक्षा पनि राम्रो नहुने, स्वास्थ्य पनि नहुने भएर अब सन्तानको भविष्यको लागि पनि सहर पस्नुपर्ने बाध्यता पनि एउटा मुख्य हो भन्नु लाग्छ।
सहर पस्नुपर्ने। गाउँबाट सहर पस्यो, सहरमा बसी गाह्रो हुने खानेहरू ऋण काटेर भए पनि विदेश जाने परम्परा बढिरहेको छ होइन।
यो कारण छ। हजुर,
अब शैक्षिक क्षेत्रमा भएका यो यहाँ सरले भने जस्तै राष्ट्रिय रणनीति नहुँदाखेरि होइन, युवाहरूलाई अथवा विद्यार्थीहरूलाई चाहिँ यो शिक्षासँगै रोजगार जोड्न नसक्दाखेरिको परिणाम अहिले 80 लाखभन्दा बढी युवाहरू विदेश गइरहेको छ भनेर चाहिँ खबरहरू आइरहेको छ होइन। यो प्रसङ्गमा अब यसैकै कुरा फेरि जोडौँ, यो गणित, अङ्ग्रेजी र विज्ञानमा धेरै विद्यार्थीहरू फेल भयो भन्छन्। सरले अघि नै भनिसक्नु भएको छ विषयगत शिक्षकहरूको अभावले गर्दाखेरि विद्यालय शिक्षा गुणस्तरीय हुन सकेन होइन। त्यो हिसाबमा समीक्षा गर्दाखेरि बासुको परिणाम अथवा अहिले दिएका एसईई दिएका विद्यार्थीहरूको कस्तो देखिन्छ?
अब एसईईको रिजल्टलाई हेर्ने हो भने हाम्रो विद्यालयमा भएको शिक्षक दरबन्दीमालाई हेर्ने हो भने विज्ञान र गणितका अङ्ग्रेजीका शिक्षकहरू पर्याप्त छन्। यहाँ चाहिँ हामीले यो शिक्षक दरबन्दी कमीको कारणले यो विद्यालयमा इङ्ग्लिस अथवा यहाँ अङ्ग्रेजीमा त खास फेल भएको छैन, गणित र विज्ञानमा केही विद्यार्थीहरू फेल भएका छन् र फेल भनेको एनजी आएको छ।
हजुर
अब यो दरबन्दीको कारणले चाहिँ यसमा कमी आएको पक्कै पनि होइन, अनि एनजी हुनुको मुख्य कारण। अब यसमा मलाई लाग्छ शिक्षकहरूले नपढाएको पनि होइन, विद्यार्थीले पढे पनि होला, तर अब यहाँनिर केही समन्वय चाहिँ नभएको अथवा विद्यार्थीलाई सही ढङ्गबाट उनीहरूलाई उत्तीर्ण गराउने किसिमबाट दिन नसकेको पनि पक्का हामीले मान्नु नै पर्छ, त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ।
हजुर,
किनभने विद्यार्थीलाई हामीले कमसेकम एनजी नआउने गरेर शिक्षा दिनुपर्ने थियो। त्यो अब कुन वातावरण दिन नसकेको अवस्था पनि हुनसक्छ।
कहाँनिर चुक्यो? जस्तै अब 1 2देखि 10सम्म मजाले पढ्यो, विद्यालय शिक्षा लियो, परीक्षा दियो, पास गरेर 10 कक्षा पढ्यो, एसईई दिने बेलामा एनजी कसरी आयो?
यो यसको अलिकति तपाईँलाई म यहाँ भन्न चाहन्छु, वास्तवमा हामीले 10 कक्षा पुगेर मात्र एनजी आएको चाहिँ होइन। किनभने यो 76 सालदेखि जब एसईमा सबै विद्यार्थीहरू पास गर्दै लाने खालको जुन यो सरकारको नीति भयो कोरोनाको पछि, अनि त्यसपछि हामीले ती विद्यार्थीहरू त 6बाट 7मा लाँदा पनि एनजी आउनेलाई नै लगेका थियौँ, 7बाट 8मा जाँदा पनि उनी जाने भयो, 8बाट 9मा जाँदा पनि उनीहरू नै जाने भयो, 9बाट 10मा जाँदा पनि उनीहरू त्यसरी नै अगाडि बढ्दै आएका विद्यार्थीहरू हुन्।
कोरोनाको पिरियडमा। हजुर। ए
त्यसैले ठ्याक्कै 9 कक्षासम्म चाहिँ एनजी नै नआउने गरी पास भएका अनि एसई हुने बित्तिकै एनजी आएको भन्ने कुरा चाहिँ मान्न सक्दिनँ।
होइन, ए हजुर,
यो हाम्रो अब विभिन्न खालको बाध्यता होला, विभिन्न किसिमको सरकारी नीतिहरू होला, हैन, फेल नगर्ने, कक्षोन्नति गर्दै जाने भन्ने नीतिहरू पनि त्यसमा पर्छ।
ए हजुर,
अनि यसरी त्यो 76 सालदेखि नै कमजोर हुँदै आएका विद्यार्थीलाई पनि हामीले उतार्दै उतार्दै लगेको कारणले गर्दाखेरि पनि यो अवस्था अहिलेको आएको हो।
अहिले चाहिँ बढी आयो।
र यो अब आगामी वर्षमा को एसईको जुन रिजल्ट हुन्छ त्यो रिजल्टमा पक्का पनि यसमा सुधार हुन्छ भन्ने मैले विश्वास गरेको छु। र यस विद्यालयको परीक्षाफलमा सुधार गर्नको लागि म आफै जिम्मेवार व्यक्तित्व हुँ र मैले यसमा परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई मैले मनन गरेको छु र योजना बनाएर यसलाई परिवर्तन गर्ने किसिमबाट म अगाडि बढ्न छु भन्ने छ मलाई।
हजुर। अब घरबाट विद्यालय आएपछि पठन पाठनमा व्यस्त भएपछि हरेक विद्यार्थी फेल हुनबाट होइन गुणस्तरीय शिक्षा प्राप्त गर्नका लागि सरले अघि भने जस्तै विद्यालयदेखि घरसम्म समुदायसम्म विविध कारणले चाहिँ असर पार्दो रहेछ भन्ने विषयमा अब यो भक्तपुर शैक्षिक गन्तव्यस्थलको रूपमा विकास हुँदैछ भन्छन्, त्यसको लागि अझै के के गर्न आवश्यक छ त, के कुरामा सुधार गर्न आवश्यक छ? अहिलेको यो एसईको रिजल्टले गर्दाखेरि देशको शिक्षा नीति अथवा शैक्षिक स्तर नै यस्तो रहेछ भन्ने कुरा अलिकति नेगेटिभ तरिकाले चाहिँ व्याख्या हुन थालेको छ होइन, यसलाई चाहिँ चिर्न के गर्नु पर्ला?
सर्वप्रथम त भक्तपुर शिक्षाको केन्द्रको रूपमा चारैतिरबाट सबै जिल्लामा चर्चा छ, भक्तपुर चाहिँ शैक्षिक केन्द्रको रूपमा छ, भक्तपुर गएर पढ्ने भन्ने मानसिकता धेरैमा छ। त्यो सोचले गर्दाखेरि नै यहाँ विभिन्न जिल्ला, हाम्रो यस विद्यालयमै कुरा गर्ने हो भने हामी कहाँ झन्डै 40 भन्दा बढी जिल्लाका विद्यार्थीहरू यहाँ आएर पढिरहेको छन्।
पढ्न आउँछन् हजुर,
र अब यहाँ खोप जस्तो, बागेश्वरी जस्तो होइन धेरै विद्यार्थीहरू भएका विद्यालयहरू पनि छन् र अरू विद्यालयहरू पनि छन्। यहाँ पद्म छ होइन, विद्यार्थी छ, अर्को हाम्रो शारदा छ, आदर्श छ, यो धेरै विद्यालयहरू पनि छन्, सामुदायिक पनि, त्यसै गरी निजी पनि यहाँ धेरै नै विद्यालयहरू छन्।
सामुदायिक विद्यालयहरू,
त्यसरी यो सामुदायिक र निजी विद्यालयहरूमा बाहिरबाट आएर अध्ययन गरिरहेको अवस्था चाहिँ छ। र मुख्य कुरा चाहिँ के छ भने यहाँ अझै सामुदायिक विद्यालयहरूलाई माथि उकास्नलाई एउटा विद्यालय मात्र होइन, सम्पूर्ण सामुदायिक विद्यालयहरू र यो निजी नै भनौँ न होइन, यो संस्थागत विद्यालय किन नहोस्, यो सबैको गुणस्तर वृद्धि गर्नलाई, सबैलाई सामूहिक रूपमा अगाडि बढाउनलाई नगरपालिकाले पनि केही भूमिकाहरू त खेलिरहनु भएको छ, पालिकाले पनि गरिरहनु भएको छ।
स्थानीय पालिकाहरूले।
तर अझ पनि विद्यालय अगाडि बढाउनलाई विद्यालयलाई के को आवश्यकता छ, कुन आवश्यकता पुरा गर्दाखेरि चाहिँ विद्यालय अझ अगाडि बढ्न सक्छ भन्ने कुरालाई उहाँहरूले विद्यालयसँग समन्वय गरेर आवश्यकता पूर्ति गर्नको लागि उहाँहरूकोबाट पनि सहयोग भयो भने अझ योभन्दा राम्रो गर्दै जान सकिन्छ भन्ने विश्वास गरेको छ।
हुन त केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भएपछि होइन हरेक क्षेत्रमा त्यति नै सहयोग हुन्छ भन्छन्। अब स्थानीय सरकारको दायित्व झन् बढी हुन्छ होइन। यो बेला चाहिँ जुन स्थानीय सरकारको शिक्षा नीतिले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सन्दर्भमा भक्तपुर नगरमा त पाठ्यपुस्तक, पाठ्य सामग्री बेलैमै उत्पादन गरेर होइन बेग्लै किसिमको शिक्षा नीतिलाई अवलम्बन गरेको छ भनेर भनिरहेको प्रसङ्गमा स्थानीय बालबालिकाहरू चाहिँ निजीमा जाने अथवा जिल्ला बाहिर जाने, विदेशमा जाने परम्परा बढेको छ। तर बाहिर बाहिरका जिल्लाका बालबालिकाहरू चाहिँ भक्तपुर आएर पढ्ने परम्परा पनि बढ्न थाल्यो भन्छ नि। अघि भने जस्तै बासमा मात्रै 40 भन्दा बढी जिल्लाका बालबालिकाहरू पढ्छन्, तर स्थानीय कम भयो भन्ने गुनासो पनि सुनिन्छ, किन?
धन्यवाद। मैले पनि यस विद्यालयमा बसेर अनुभव गर्दाखेरि यही कुराले मलाई सधैँ खट्काइरहन्छ र मैले यो कुरा धेरै पटक छलफलमा पनि उल्लेख गरेको छु। हामी कहाँ बाहिरका आएर पढ्छन्, हाम्रो स्थानीय विद्यार्थीहरू यहाँ पढ्न किन भन्ने कुरामा हैन, यो कुरालाई चाहिँ हामीले मनन गरेर अब किन हामीले स्थानीय विद्यार्थीलाई कसरी ल्याउन सकिन्छ भन्ने कुरामा नै अबको दिनहरूमा त्यस किसिमको कार्ययोजना बनाएर जानुपर्छ भन्ने मैले सोचेको पनि छु।
हजुर,
र एउटा चाहिँ के पनि हो भन्दाखेरि मानिसको स्वभावै अलिकति के हुँदो रहेछ भने अलिक फरक खोज्ने, आफूसँग भएको भन्दा पनि फरक खोज्ने प्रवृत्ति चाहिँ हुँदो रहेछ। अब हामीले यहाँ 10 कक्षासम्म पढाइसकेपछि 11मा यहाँ पढ्ने भन्दा अर्को नयाँमा पढ्ने भन्ने खालको मानसिकता हुँदो रहेछ। अब भक्तपुर जिल्लाकै कुरा गर्नुहुन्छ भने भक्तपुर जिल्लामा बाहिरका विद्यार्थीहरू आउँछन्, तर भक्तपुरका केही विद्यार्थीहरू चाहिँ काठमाडौँ चाहने, अझ विदेश नै जाने, यो प्रवृत्ति चाहिँ हुँदै नै रहेछ, बढी नै रहँदो रहेछ।
बढ्दै रहेछ। हजुर।
अब यसमा चाहिँ उहाँहरूको पनि एउटा राइट्स पनि होला, नयाँ केही सिक्नुपर्छ भन्ने सोच पनि होला, नयाँ ठाउँमा भएपछि अलिकति भए पनि फरक हुन्छ भन्ने सोचाइ पनि हुनसक्छ। र यो माथिल्लो तहमा त्यो सोचाइ हुनु आवश्यक पनि छ हुन्छ, किनभने यहीँ बसेर मात्रै सर्वाङ्गीण विकास हुन्छ भन्ने होइन, बाहिर गएपछि पनि त्यसको हुन्छ। तर तल्लो तहमा होइन, तल्लो तहमा चाहिँ स्थानीयमै अध्ययन गर्नु राम्रो हुन्छ। एससी सकेपछि भनेको अलि माथिल्लो तहमा अलिकति फरक ठाउँमा जाने पनि राम्रै होला। विदेशमा धेरै अध्ययन गर्न गइरहेको छ, यो अध्ययन गर्न गइरहेको कुरा त मलाई पनि राम्रो लाग्छ, अध्ययन गर्नुपर्छ। तर यहाँ भइदियो के त भन्दाखेरि विदेश अध्ययनको लागि होइन कि विदेश पलायनको लागि गइराखेको छ। विदेश पलायन यसरी भइरहेको छ कि यहाँबाट 12 सकेर गयो, त्यसपछि त्यहाँ 2-3 वर्ष बस्यो, पढ्यो, पढाइसकेपछि नि उतै बस्ने प्रवृत्तिहरू बढ्दै गयो, त्यहीँ पिआर लिने, त्यहीँ घरजम गर्ने, त्यस किसिमको चाहिँ प्रवृत्तिहरू बढ्दै गयो।
कर्जम गर्ने भनौँ न। हजुर।
अनि यो बढ्दै जाने हो भने त हाम्रो आफ्नो लगानी चाहिँ खेर गइरहेको मैले महसुस गरेको छु। किनभने हाम्रो जनशक्ति त विदेश गयो नि। हामीले 12 कक्षामासम्म पढाउँदाखेरि सरकार अघि नै भन्नुभयो सरकारले धेरै लगानी गर्नुभएको छ। सरकारको लगानी मात्र होइन, हाम्रो घरको पनि आफ्नै लगानी पनि गरेको छ। त्यो सम्पूर्ण लगानी चाहिँ खेर गएको महसुस मलाई हुन्छ। किन हाम्रो राज्यको जुन लगानी छ त्यो लगानीको प्रतिफल भनेको त भोलि उसले शिक्षा हासिल गरिसकेपछि उसले जुन किसिमको ज्ञान हासिल गर्छ त्यो चाहिँ यही माटोमा योगदान पुर्यायो भने हामीले सेवा पाउँछौँ भने होइन।
योगदान पुर्याउनुपर्छ।
जस्तै अब यहाँबाट हामीले डाक्टर पढाउने, एमबिबिएससम्म पढाउने लगानी हामी करोडौँ गर्ने, अनि डाक्टर भइसकेपछि सेवा दिन चाहिँ बाहिर पुग्ने भयो भने अनि हामीले के पायौँ त होइन?
हजुर, लगानीको उत्पादन भएन।
राज्यले के पायो होला?
हजुर।
अब उसले त अलि सुविधा पायो होला, उसले सुविधा पायो होला, तर हामीले त राज्यले त केही पनि पाएन नि। त्यसैले यस्तो कुरामा पनि राज्यले सोचेर अब यस्तो जनशक्ति मात्र उत्पादन गर्नु पर्यो कि भोलि देशको लागि यो यो क्षेत्रमा यति यति जनशक्ति आवश्यक छ, त्यसैले त्यही खालको जनशक्ति उत्पादन गरेर काममा लगाउँ भन्ने खालको शिक्षा नीति भयो भने पक्कै पनि देशको उन्नति हुन्छ जस्तो मलाई लाग्छ। लगानी चाहिँ खेर जाँदैन भन्ने मलाई लाग्छ।
हजुर, यो देशभक्तिपूर्ण भावनाका साथ यति बेला अब एसईई परीक्षाको रिजल्टसँगै भर्ना प्रक्रिया भइरहेको छ। अब सबै एनजिए आएका विद्यार्थीहरूलाई पनि मौका परीक्षा दिने भनेर भनिएको छ होइन। सबै विद्यार्थीहरूले सफलता पाओस्, उच्च शिक्षा हासिल गर्ने अवसर पाओस् होइन। यो प्रसङ्गमा अब बासु माविले कति विद्यार्थी भर्ना गर्ने, के छ भर्ना प्रक्रिया, के हुँदैछ?
अब हाम्रो भर्ना प्रक्रियाको लागि अस्ति 14 गतेदेखि नै फर्म वितरण भइरहेको छ। फर्म वितरण सुरु भइसकेको छ र हामीले यो 22 गते शनिबार इन्ट्रान्स इक्जाम राखेका छौँ। पहिलो इन्ट्रान्स हुन्छ, अनि पहिलो इन्ट्रान्स भइसकेपछि त्यसको भर्ना प्रक्रिया गरेर कक्षा सञ्चालन पनि हामी सकेसम्म यसको अन्तिमबाट सुरु गर्ने सोचमा बसेका छौँ। र अब केही विद्यार्थीहरू एनजी आएर रिइक्जाम दिनुपर्ने अवस्था पनि रहेको छ। त्यसैले हामीले ती रिइक्जाम दिनुपर्ने विद्यार्थी भाइ बहिनीहरूलाई पनि के भनिरहेका छौँ भन्दाखेरि तपाईँहरूले पनि कक्षा 11मा क्लास लिँदै गर्नुहोस्, रिइक्जाम पनि दिनुहोस्। रिइक्जाम दिइसकेपछि तपाईँको रिजल्टमा सुधार भयो भने तपाईँले 11 कक्षा पढ्न पाउनुहुन्छ भने चाहिँ अहिले बिचमा पढाइ भइरहेको कोर्सलाई किन छुट्याउनु, त्यसैले 11 रिइक्जाम पश्चात 11 कक्षालाई पनि कन्टिन्यू गर्नुहोस् भनेर हामीले त्यो रिजल्ट नकोरिकन नै 11 कक्षा पढाउने व्यवस्था पनि गर्ने भनेर त्यो एउटा योजना बनाएका छौँ।
ए
र हाम्रो विद्यालयबाट एनजी आएका गणित र विज्ञानका विद्यार्थीहरूलाई फेरि विद्यालयले बोलाएर उनीहरूलाई थप कक्षा दिएर यो रिजल्ट सुधार्ने अवसर छ।
थप क्वेसन।
यसलाई फेरि सुधार गर्नलाई पनि हामी प्रयत्न गर्ने एउटा सोचाइ पनि राखेका छौँ हामीले। त्यो छ।
श्रावण 18-19 गते एक्जाम हुँदैछ होइन,
18-19बाट सुरु हुन्छ। अब अस्ति दुईवटा मात्र भन्नेकोमा अब सबै विषयमा पनि दिन पाउने भन्ने निर्णय आइसकेकोले अब 18-19बाट अझै लम्बिन्छ होला, यो लम्बिन सक्ने अवस्थाहरू हुन्छ।
सबै विषयको लम्बिन सक्छ। हजुर।
तर हाम्रो विद्यालयको अवस्थालाई हेर्ने हो भने चाहिँ हाम्रो गणित र विज्ञान नै मुख्य हो।
हजुर, अब शैक्षिक क्यालेन्डर अनुसार चाहिँ पठन पाठनमा चाहिँ असर नपरोस् भन्ने नै अपेक्षाको हिसाबमा अब एनजी ल्याएका विद्यार्थीहरूले पनि परीक्षाको तयारी गर्दै पढ्ने वातावरण बनाउनु भएको छ।
हजुर,
यससँगै अब यो भर्ना प्रक्रियामा चाहिँ के छ आकर्षणहरू, विद्यार्थीहरूलाई के के कुराहरू चाहिँ अब छात्रवृत्ति होला होइन, त्योसँगै महिना शुल्कमा छुट होला, के छ त्यस्तो अफरहरू? अहिले त संयुक्त परीक्षा समितिको तर्फबाट पनि संयुक्त दर रेट कायम गरेको छ क्या होइन?
हामी 6वटा माध्यमिक विद्यालयहरू, यो भक्तपुरका 6वटा माध्यमिक विद्यालयहरूको संयुक्त परीक्षा समिति कक्षा 11, 12 र भन्ने छ र हाम्रो सम्पूर्ण शुल्कहरू त्यही समिति मार्फत नै तोकिएको हुन्छ। भर्ना प्रक्रिया पनि समिति अन्तर्गतकै त्यही अनुरूपमा हुने गर्छ भने छात्रवृत्ति दिने प्रक्रियामा चाहिँ फरक फरक छ, आफ्नै किसिमबाट दिन सकिने भन्ने खालको भएकोले विद्यालयले आफ्नै किसिमबाट छात्रवृत्तिको प्रावधानहरू राख्न सक्छन्। र हाम्रो विद्यालयमा एक त नगरपालिकाबाट पनि छात्रवृत्ति प्रदान गर्ने गरेर विद्यार्थी छनौट गरेर आइरहेको हुन्छन् र ती बाहेक पनि हामीले हाम्रा आफ्ना विद्यार्थीहरूलाई कम्तीमा पनि 3 महिनाको छात्रवृत्ति दिइरहेका हुन्छौँ। र अर्को चाहिँ उहाँहरूले ल्याउनु भएको जुन जिपिए छ त्यो जिपिएको आधारमा पनि हामीले छात्रवृत्ति प्रदान गरिरहेका छौँ भने प्रत्येक इन्टरनल इक्जामहरूमा राम्रो गर्दै गयो भने त्यसको आधारमा पनि अझ छात्रवृत्ति मासिक शुल्कमा छुट गर्ने गरी छात्रवृत्ति प्रदान गर्ने भन्ने त्यस किसिमको योजना हामीले भनिरहेछौँ।
छात्रवृत्ति भनेपछि पढ्न चाहने विद्यार्थीहरूलाई चाहिँ अवसरहरू छन् होइन?
पढ्न चाहने विद्यार्थी, पढ्न सक्ने विद्यार्थीहरूको लागि चाहिँ छात्रवृत्तिको ठुलो अवसर छ। र हामीले यहाँ के भन्छौँ भन्दाखेरि प्रत्येक इन्टरनल इक्जाममा ऊ राम्रोसँग उत्तीर्ण हुँदै जान्छ भने उसले मासिक शुल्क त उसलाई सधैँ नै छुट भन्ने जस्तै हुन्छ भनेर हामीले पढ्न चाहने, पढ्न सक्ने विद्यार्थीको लागि होइन, त्यो अलिकति हामीले राख्नुको कारण चाहिँ के भने यहाँ धेरै जस्तो चाहिँ पहिला के पनि भयो भन्दाखेरि जिपिए 3.6 भन्दा माथि आएपछि 1 वर्षसम्मको छुट गर्ने भनेर प्लानिङ गर्दाखेरि के भयो त भन्दा छुट गरियो अनि राम्रो पढेन, पछि टर्मिनल इक्जामहरूमा नै फेल भइदियो।
ए राम्रोसँग पढेन। ए
त्यसो हुँदाखेरि यो राम्रो पक्ष भएन। बरु उसलाई अलिकति भए पनि हामीले प्रत्येक इन्टरनल इक्जाममा पास हुने अवस्थामा ल्याउनै पर्ने भन्यौँ भने दिन त वर्षकै दिने तर पास चाहिँ हुनुपर्ने, पास भएन भने नपाउने किसिमको हामीले प्रावधान राख्दाखेरि चाहिँ विद्यार्थीहरूमा अलिकति पढ्ने बानीको विकास भएको जस्तो मैले महसुस गरेको छु।
बस ए हुन्छ सर, अब यी कुराकानीका साथ यति बेलाको यो शैक्षिक सत्रको सन्दर्भमा, यसैको सन्दर्भमा होइन, बासु माविको शैक्षिक सेवाहरूका सन्दर्भमा आजको कुराकानीमा भन्नुपर्ने कुरा।
अब बासुले यो शैक्षिक क्षेत्रमा कक्षा 12 सम्म सम्पूर्ण विषयहरू अध्यापन गराइरहेकै छ। यसका अलावा हाम्रो डिप्लोमा तहको जुन एग्रिकल्चर प्लान्ट साइन्स र कम्प्युटर इन्जिनियरिङ छ, यसमा पनि हामीले छात्रवृत्तिको व्यवस्था गरेका छौँ। यसमा यो कोटा अनुसार सिटिभिटीले पनि हामीलाई छात्रवृत्ति अन्तर्गतको विद्यार्थीहरू कम्प्युटर इन्जिनियरिङमा 4 जना र एग्रिकल्चरमा 3 जना पठाउनुहुन्छ। त्यसै गरी इन्ट्रान्स टपरलाई हामीले एक एकजना इन्ट्रान्स टपरलाई पनि हामी पूर्ण छात्रवृत्ति नै दिन्छौँ। यसका अलावा पनि अन्य विद्यार्थीलाई पनि उसको जिपिए र उसको इन्टरनल एक्जामहरू, उसको आवश्यकतालाई हेरेर थप छात्रवृत्ति हामी प्रदान गर्ने गरी अगाडि बढिरहेका छौँ। र अर्को कारण नै हाम्रो बासु माध्यमिक विद्यालयमा विज्ञान विषयको लागि फिजिक्स, केमिस्ट्री, बायो र कम्प्युटर ल्याबहरू हामीसँग उपलब्ध छ, सुचारू भइरहेको छ। त्यसै गरी कम्प्युटर डिप्लोमा इन्जिनियरिङको लागि पनि छुट्टै ल्याबहरू छ। हाम्रो इलेक्ट्रोनिक्स ल्याब पनि छ, इलेक्ट्रिकल वर्कसप पनि छ। त्यसै गरी एग्रिकल्चरको लागि हाम्रो सोइल ल्याब पनि छ। अर्को हाम्रो अर्को टेस्ट गर्ने ल्याबहरू पनि रहेको छ, एग्रिकल्चर दुईवटा ल्याब छ। त्यसै गरी एग्रिकल्चरको लागि हामीले छरोपनी खेतलाई हामीले लिजमा लिएर त्यो प्र्याक्टिकलको लागि त्यो पनि व्यवस्था गरेका छौँ। त्यसरी हामीले हाम्रो विद्यालयबाट जुन पाठ्यक्रमले निर्धारण गरेका जति पनि प्र्याक्टिकल गर्नुपर्ने, व्यवहारिक ज्ञान दिनुपर्ने पक्ष छ, ती कुराहरूमा हामीले सेवा दिइरहेका छौँ। त्यसै गरी यहाँ होटल म्यानेजमेन्ट सञ्चालन भइरहेको छ। होटल म्यानेजमेन्टमा पनि हामीले होटलहरूमा लगेर अर्को चाहिँ त्यो किचन, उहाँहरूलाई चाहिँ यहाँ किचनको व्यवस्था छ, त्यो किचनमा कसरी काम गर्ने, हाउसकिपिङमा कसरी काम गर्ने भनेर प्र्याक्टिकल रूपमा हामीले यो शिक्षण गरिरहेका छौँ। र हामीले एक वर्ष यो मूर्तिकला पनि राखेका थियौँ, स्कल्पचर पनि। यसमा पनि हामीले यहाँ माटोको काम जुन गर्नुपर्ने हो उहाँहरूलाई एउटा ल्याब दिएर प्रत्यक्ष रूपमा अनलाइन आफैलाई नै त्यो मास्कहरू बनाउने, अर्को विभिन्न माटोको सामानहरू बनाउने कुरा पनि प्र्याक्टिकल्ली गराइरहेका हौँ।
ए
तर यो वर्ष चाहिँ छैन, अहिले यो 11मा स्कल्पचर लिने विद्यार्थीहरू छैनन्।
ए
र हामीले यो विषयहरू छनौट गराउँदाखेरि चाहिँ कम्तीमा एउटा विषय पढ्ने विद्यार्थी 5जनाभन्दा बढी भयो भने मात्र दिने भन्ने खालको पनि एउटा प्रावधान राखेको छौँ।
ए
किनभने थोरै विद्यार्थीलाई हामीले विषयहरू दिँदै जाँदाखेरि धेरै फ्याकल्टी चलाउन धेरै नै गाह्रो हुने हुन्छ, धेरैवटा विषय लागत बढी पनि हुन्छ, समस्या पनि देखिएकोले कम्तीमा 5जना विद्यार्थी भयो भने चाहिँ कुनै पनि यहाँ सञ्चालन हुन सक्ने विषयहरूमा हामीले दिइरहेका छौँ।
लागत बढ्छ होइन? ए हुन्छ सर, यो जानकारी सन्देशका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।